अब बुढाको त दुबईमा अहिले अब त्यही 50-60 हजार हो धेरै आएको भन्ने, हाम्रो त हप्तैमा 50-60 हजार हुन्छ।
बुढाको एक महिना लाग्छ,
अहिले बुढाको एक महिना लाग्छ। त्यो भएर मैले बुढा यही गाउँमै बसौँ भन्ने चाहन्छु।
त्यही पनि फेरि यहाँ हो र कहाँ हो कहाँ।
कहाँ हो कहाँ, अर्काको देशमा ज्यानै पो जाने हो कि।
सुन्नुहोस् है, धेरै पैसा कमाउने भनेर बुढा विदेश जानुहुन्छ, तर विदेशमा बुढाले भन्दा नेपालमै बसेर त्योभन्दा पनि धेरै पैसा कमाइदिनुहुन्छ मगर्नी दिदी खुमकला थापा।
अब हप्तैमा 50-60को बङ्गुर काट्छौँ भने मासु व्यवसाय पसलमा, मासु पसलमा अब महिनामा त मैले 2 लाख कमाएँ नि, 50को डरले नि 3 लाख त आम्दानी आएकै छ। अनि यहाँ फोममा सबै गर्दाखेरि वर्षको 30 लाखको हाराहारीमा गरे नि खर्च नि छ, आम्दानी नि छ।
बुढाले विदेशमा भन्दा नेपालमै धेरै पैसा कमाउने अनि निकै मेहनती मगर्नी दिदीको भिडियो अहिले हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ? तलको कमेन्ट बक्समा लेखिदिनु ल, अनि भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला।
मैले दुःख कष्ट गरेर आएँ, बुढोको पैसा बचाएँ, मैले बुढोको पैसाले घर घरेरी जोडेँ। यहाँ त घर थिएन नि, अझै पनि मेरो फोम त भाडैमा छ। भाडामा मैले भाडा तिरेर भए मैले बस्ने घर उता घरेरी त बुढाको पैसा जोगाएँ, मैले खर्च गरेँ, अनि घर जमिन जग्गा जोडेँ। त्यसै गर्न पर्यो, महिला दिदीबहिनीहरू सबैले त्यस्तै चाहन पर्यो।
विदेशबाट बुढाले दुःख नगर भन्दा पनि मगर्नी दिदीले आँट्नुभयो, नेपालमै बङ्गुर पाल्न थाल्नुभयो। अहिले विदेशमा बुढाको भन्दा नेपालमा उहाँको कमाइ राम्रो छ।
बङ्गुर पालन गर्नुहोस् त उहाँले भन्नु भएन, उहाँले त अझै पनि भन्नुहुन्न बङ्गुर पाल्ने त। मैले मात्रै अब बुढोको पैसाले मात्रै पुग्दैन, मैले पनि गर्न पाए हुँदो, छोराछोरीलाई अब हुर्काउन पर्यो, पढाउन पर्यो, बढाउन पर्यो भनेर मेरो यो चाहिँ मैले मेरो बाध्यताले मैले मात्र महिलाले गर्नै पर्छ, मैले उहाँको उसमा कमाइमा बस्दैन भनेर मात्र हो। बुढाले त अझै पनि बङ्गुर पाल्ने मात्र उहाँले अझै पनि मन गर्नुहुन्न हुन त फेरि मेरो बुढाले त है, यो साँचो कुरा हो।
तपाईँको बुढालाई के भन्न चाहनुहुन्छ त यो भिडियोबाट, ल भन्नु।
मेरो बुढालाई गरम, मैले यो गरेको राम्रो हुँदै आछ, दुःख गरम, मिहिनेत गरम, विदेश देश विदेशमा गए पनि जहाँ भए पनि आफ्नो नेपालमा गरे जस्तो हुँदैन, बाहिर नजाम भन्दा नि मेरो बुढाले मान्नुहुन्न। मैले त यो गरौँ आफूले सकुन्धरिसम्म, मैले त अझै माथि माथि ठुलो ठुलो गरौँ भन्छु के अरे।
पैसा कमाउन भन्दै आफूबाट टाढा बसेका बुढालाई बङ्गुर पालेर आफूसँगै राख्न मन मगर्नी दिदीको छ। दिदीलाई अब लाग्छ पैसा कमाउन बुढो विदेश बस्न पर्दैन।
म त भन्छु बुढालाई यहीँ नै गर्ने हो, बुढो जानिन भन्नुहुन्छ, तर मेरो बुढो सानैदेखि विदेश बस्नुभयो। मैले विदेश बसेर पनि मैले बुढोको कमाइमा मात्र गर्ने हो भन्ने मलाई भावना कति आएन। त्यो कारणले गर्दा मैले बस्नु, बुढा फर्केर आए पनि मैले बङ्गुर पालनबाटै मैले बुढोलाई अहिले घरमै राख्न चाहन्छु, घरमै गर्न सक्नु, उहाँले नगरे पनि त्यति गर्ने क्षमता छ मेरो, तर बुढाले मान्नुहुन्न।
अनि आजभन्दा 10 वर्ष अगाडि 2072 सालतिर मगर्नी दिदीले बङ्गुर पाल्न थाल्नु भएको हो।
एकजना दिदीले मलाई ऋण हालिदिनु भयो, मैले 9वटा बङ्गुर पालेँ, 9वटाबाट मैले 19वटा बनाएँ, 9वटाले आधी ऋण हालेको उठाएँ, आधी पैसाले फेरि नाफा भयो। त्यसचोटि फेरि 19वटा बनायौँ, 19वटा बनायौँ। अनि 19वटा बनाएपछि हामीले त्यही अनुसार जसरी ऋण मागेको थियौँ त्यही तरिकाले माथि माथि जाँदै गएँ। अनि 19वटा बनाउँदा बनाउँदा फेरि 30वटा बनायौँ, 30-32वटा।
त्यहीँबाट कमाउँदै त्यहीँ थप्दै।
त्यहीबाट कमाउँदै त्यही थप्दै त्यही थप्दै गर्दा अहिले माउ 15-20वटा छन्। अनि अरू काट्ने यताउता गर्दाखेरि हाम्रो अहिले सबै टोटल गर्दाखेरि 80-90को हाराहारीमा छ, तर कटिरहन्छ, छाउरा गइरहन्छ, मूल्य यति हुन्छ भन्ने फेरि हाम्रो अहिले हुन्न है।
अनि दिदीले बङ्गुर पाल्नु भएको मात्रै छैन, ठुला ठुला बङ्गुर काटेर बङ्गुरको मासु पनि आफै बेच्नुहुन्छ। उहाँको आफ्नै पसल छ।
हामी महिलाहरूले गर्नुपर्ने रहेछ, बुच्चर भएपछि आफूलाई पनि सुविधा हुने रहेछ, आफ्नो भएपछि भन्ने मलाई दिमागमा आयो। अनि अनुभव गरेर अनि हाम्रो अहिले बुच्चर पनि छ, आफ्नै काट्ने, अब अर्काको नपाए नभ्याएमा अर्काको ल्याउने, नभए आफै आफ्नै फर्मको काटेर उत्पादन गरेर बेच्ने।
आफूले नै बङ्गुर पाल्ने अनि आफ्नै पसलमा लगेर मासुको लागि पालिएको बङ्गुरको मासु काटेर बेच्ने गर्दाखेरि नि बङ्गुर पाल्ने किसानलाई के फाइदा हुँदो रहेछ दिदी?
हजुर। अब बुच्चर नभएपछि कहाँ लगाउँला कहाँ बेचौँला यो छाउरा भन्ने हामीलाई कति समस्या हुन्छ नि। अनि सस्तो मूल्यमा लगिदिन्छन्, आऊ आऊ भन्दा त्यो म कति परेको छु, त्यो गर्दा आफ्नो बुच्चर भए छाउरा लगेको रहन्छ, लैजान्छन्, रहेको मासु हामीलाई सुविधा, त्यो एकदम राम्रो। त्यस्तो
बुच्चर भनेको चाहिँ पसल।
पसल, बुच्चर भनेको पसल।
फेरि यहाँ फेरि अब दर्शकहरूले बुच्चर भन्ने नबुझ्नु होला भनेर नि पसल भन्नुभयो दिदीले।
नबुट्ला न पसल।
विदेशबाट आएको पैसामै रमाइरहेकाहरूलाई दिदीको सुझाव छ, विदेश गएकाहरूलाई उतै दुःख छ। हामी नेपालमै बसेकाले पनि दुःख गरौँ, बुढाबुढी दुवैले गरे पो घर बन्छ।
महिला दिदीबहिनीहरूले मैले जस्तो दुःख गरेर मेहनत गरेर यस्तै अघि अघि बढौँ भन्ने मैले महिला दिदीबहिनीलाई भन्न चाहन्छु। बुढाको कमाइले, बुढाले भन्नुहुन्छ विदेशमा खाडी मुलुकमा गएर 24 घन्टा ड्युटी गरेर ऊ बुढोलाई भन्दा हामी साहसी गरेर महिलाहरूले गरेर अगाडि बढेर बरु बुढोलाई पनि यहीँ नै गर्नुपर्छ, बुढो भो त्यो अर्काको खाडी मुलुकमा नजानुहोस् भन्ने राम्रो लाग्छ मलाई। त्यो भन्ने मेरो धारणा छ। दिदीबहिनीहरू मातेर हल्लिएर अब यो बुढाले त भन्नुहुन्छ नि, ए बुढीलाई माया लाग्छ, यस्तो नगर्नुहोस् उस्तो नगर्नुहोस् भन्न, सुखमा राख्छु बुढी भन्नुहुन्छ। तर भन्नुहुन्छ भनेर आफूले आफ्नो हृदयदेखि दिदीबहिनी महिलाहरूले मैले भने अब सबले अगाडि गरेर मिहिनेत गरेर मैले जस्तो गरेर खाऊँ।
हो नि, बुढाबुढी मिलेर गर्ने हो भने पो घर परिवार चलाउन कोही पनि विदेशिनु पर्दैन। विदेशको कमाई भेलबाडी जस्तै हो।
कुस्मा नगरपालिका कुनापा 1 डम्मा खोला भन्छन्, हिमचुली बङ्गुर फर्म छ मेरो। अनि सम्पर्क गर्दाखेरि फोन नम्बर 9857632286 एउटा नम्बर, एउटा नम्बर 9847735864 मा हामीले टिकटक फेसबुक सबैमा हामीले राखिराखेको छौँ।
ए,
अनि हामीसित न एकचोटि आएर गरे पनि हामीले कार पनि बनाएको छ, कार पनि दिन्छौँ।
बङ्गुर पालेर मगर्नी दिदी जस्तै तपाईहरू पनि आफ्नो खुट्टामा उभिन चाहनुहुन्छ? एकचोटि दिदीलाई फोन गर्नुहोला।
मेरो पहिला माइत घरमा त पालेको पनि थिएन, मैले देखेको पनि थिएन पहिला त।
हजुर।
बाआमाले यसो काट्ने दसैँ तिहार आउँदा चाडबाड आउँदा मासु भन्थे, बङ्गुरको मासु भन्थे, खान्थ्यौँ। तर मैले सानोमा त पहिला त देखेन। अनि आफ्नो कमाइ गरेर पनि हामी महिलाहरूले खाली बस्न हुँदैन रहेछ, बालबच्चालाई पढाउने हामी व्यवसाय रूपमा गर्छु भन्ने मलाई लाग्यो। अनि त्यस कारणले गर्दा मैले 75-76 सालबाट सबै घर परिवार यहाँ भएकोलाई, बुढा त विदेश हुनुहुन्थ्यो, यहाँ भएको भाइहरूलाई समाते समाते व्यवसायमा गरौँ भन्ने भयो मलाई।
महिला आमा दिदी बहिनीहरू आफ्नै खुट्टामा उभिनुपर्छ। आमा सक्षम भयो भने घर परिवार सक्षम हुन्छ। मगर्नी दिदीको यो अभियानमा सरकारले पनि सहयोग गरेको छ।
सरकारहरूले हामीलाई अझै पनि के चाहियो कस्तो चाहियो भनिदिएको छन्। कुनैलाई खोर सुधार गर्न अहिले आएको छ, कुनैलाई के अरे दाना बनाउने मिसिन, के गरे काट्ने मिसिनहरू यस्तो के के चाहिएछ भनेर उहाँले हेरिराख्नु भएको छ। त्यस्तो सरकारले पनि अथवा उनीहरूले नहेरे पनि हामीलाई चाहिएको सामान आफूले जोड्न पनि पर्थ्यो, तर पनि चाहिएछ। मैले अहिले मेसिन चाहिएछ भनेको मलाई मेसिन दिने हुनुहुन्छ सरकारले। मेसिन मेरो खोर चुन्छ, तल्लो खोर चुन्छ भनेको मैले तल्लो फर्मलाई टिन सुधार गर्ने, टिन सुधार र मलाई मेसिन अहिले दिइराख्नु भएको छ सरकारले हामीलाई।
ए,
अब वैशाख भित्तामा हामीलाई दिन्छन्, वैशाख मसान्त भित्तामा।
भनेपछि तपाईँ त सरकारसँग खुसी हुनुहुन्छ।
खुसी नै छु। अब मागेको चिजहरू
कति किसानले त फेरि सरकारले केही दिन्न, हेर्दै हेर्दैन हेर्दै हेर्दैन भन्छ त, फेरि तपाईँको सरकार त ठिकै रहेछ यहाँ कि के हो?
त्यो त गर्न पर्यो, सरकारले दिन्छ भनेर मात्र हामीले गर्ने होइन नि, आफ्नो लागि गर्ने हो। अनि हामीले त सरकारलाई दुःख बिसाउने हो, उहाँले सहायता सहेको सक्दो क्षमता उहाँले नि त हेर्नुभएको छ नि त, हामीले गर्नु पर्यो का।
दिदीलाई मगर्नी भन्दा रमाइलो लाग्छ। बङ्गुर पाल्ने मगर्नी भनेर बजारमा दिदी परिचित हुनुहुन्छ।
अब पहिला बोलाउने नाम सेठी भन्छन्, मेरो छोराछोरीको नामबाट बोलाउँछन्, कोहीले मगर्नी पनि भन्छन्,
मगर्नी पनि भन्छन्?
मगर्नी कान्छी पनि भन्छन्।
ल ठिक छ, मगर्नी कान्छी दिदीको बङ्गुर फार्म आज हामी दर्शकहरूलाई देखाउँदैछौँ है। अनि मगर्नी दिदीको घर अगाडि ट्याक्कै बाटो छ, हल्ला हुन्छ, अब यो हेर्ने सुन्ने साथीहरूले मिलाएर सुनिदिनु होला।
हो, गाडीले डिस्टर्ब गर्छ, गाडी आइरहन्छ।
पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 1 डमुवा खोलाकी किसान खुमकला थापासँग गरिएको थप कुराकानी अब हेरौँ। खुमकला दिदीलाई धेरै धेरै नमस्कार छ दिदी। ल
नमस्कार।
ल दिदीले पहिला आफ्नो परिचय दिनु अनि त्यसपछि कसरी हजुरले बङ्गुर पाल्नु भएछ भन्ने कुरा गरौँला। ल दिदी।
नमस्कार, मेरो खुमकला थापा, नागरिकताको नाम चाहिँ मेरो गाउँ बागलुङ जिल्ला बरेङ गाउँपालिका 2 हो, मेरो पुरानो गाउँघर। अहिले म पर्वत कुस्मा कुनापा 1 डम्म खोलामा व्यवसाय गरिबसेको छु अहिले।
ए,
बङ्गुर पालन गर्ने बस्ने।
तपाईँको नाम चाहिँ नागरिकतामा खुमकला थापा।
हजुर, मेरो नागरिकतामा खुमकला थापा।
अनि बाहिर वरपर चाहिँ के भनेर चिन्छन् त दिदी गाउँमा हजुरलाई?
ए, गाउँमा त अब पहिला बोलाउने नाम सेठी भन्छन्, मेरो छोराछोरीको नामबाट बोलाउँछन्, झर्नाको मम्मी, झर्नाको आमा भनेर बोलाउँछन् धेरै जस्तोले। अनि यहाँ अहिलेको हालमा चाहिँ यता सबले दिपा दिपा भनेर बोलाउँछन्, कोहीले मगर्नी पनि भन्छन्,
मगर्नी पनि भन्छन्?
मगर्नी कान्छी पनि भन्छन्।
ल ठिक छ, मगर्नी कान्छी दिदीको बङ्गुर फार्म आज हामी दर्शकहरूलाई देखाउँदैछौँ है। अनि मगर्नी दिदीको घर अगाडि ट्याक्कै बाटो छ, हल्ला हुन्छ। अब यो हेर्ने सुन्ने साथीहरूले मिलाएर सुनिदिनु होला।
हो, गाडीले डिस्टर्ब गर्छ, गाडी आइरहन्छ।
कति वर्ष भयो त नि दिदी हजुरले व्यावसायिक रूपमा बङ्गुर पाल्न थाल्नुभएको? मगर्नीको छोरी अलिअलि बङ्गुर त तपाईँले सानोमा माइत पनि पाल्नुभयो होला, घरमा पनि पाल्नुभयो होला, यसलाई व्यावसायिक रूपमै पाल्न थाल्नु भएको कति भयो?
मेरो पहिला माइत घरमा त पालेको पनि थिएन, मैले देखेको पनि थिएन पहिला त।
हजुर।
बाआमाले यसो काट्ने दसैँ तिहार आउँदा चाडबाड आउँदा मासु भन्थे, बङ्गुरको मासु भन्थे, खान्थ्यौँ। तर मैले सानोमा त पहिला त देखेन। भन्नाले मैले 76-75 सालदेखि मैले व्यवसाय रूपमा म महिलाले यस्तो गर्नुपर्ने रहेछ, आफ्नो श्रीमानको मात्र, मेरो बुढो विदेश हुनुहुन्थ्यो, अनि आफ्नो कमाइ गरेर पनि हामी महिलाहरूले खाली बस्न हुँदैन रहेछ, बालबच्चालाई पढाउने हामी व्यवसाय रूपमा गर्छु भन्ने मलाई लाग्यो। अनि त्यस कारणले गर्दा मैले 75-76 सालबाट सबै घर परिवार यहाँ भएकोलाई, बुढा त विदेश हुनुहुन्थ्यो, यहाँ भएको भाइहरूलाई समाते समाते व्यवसायमा गरौँ भन्ने भयो मलाई।
ए,
75-76 सालबाट दर्ता गरेँ अनि बङ्गुर व्यवसाय गर्न लागेको हो।
75-76 सालतिर तपाईँले सुरु गर्नुभयो, त्यतिखेर पनि तपाईँको श्रीमान चाहिँ विदेशमै हुनुहुन्थ्यो?
उहाँ त पहिल्यैदेखि विदेशै।
ए, अनि
72 सालबाट।
72 सालबाट रहेछ दिदी सुरु गर्नुभयो?
सुरु गरेको त 68बाट हो, तर दर्ता भएको 72 सालमा।
बुढाले अनि के भन्नुभयो त त्यतिखेर म बङ्गुर पाल्छु भन्दाखेरि पर्दैन, मैले कमाइहाल्छु नि, किन दुःख गर्छु, तिमी आरामसँग सुखसँग बस भन्नुभयो कि ठिकै छ अब पाल न त, सकेको म पनि सहयोग गर्छु भन्नुभयो कि के भन्नुभयो त्यतिखेर?
बुढाले त विदेशै गर्छु भन्नुभयो के अरे, पाल्नुहोस् बङ्गुर पालन गर्नुहोस् त उहाँले भन्नु भएन, उहाँले त अझै पनि भन्नुहुन्न बङ्गुर पाल्ने त। मैले मात्रै अब बुढोको पैसाले मात्रै पुग्दैन, मैले पनि गर्न पाए हुँदो, छोराछोरीलाई अब हुर्काउन पर्यो, पढाउन पर्यो, बढाउन पर्यो भनेर मेरो यो चाहिँ मैले मेरो बाध्यताले मैले मात्र महिलाले गर्नै पर्छ, मैले उहाँको उसमा कमाइमा बस्दैन भनेर मात्र हो। बुढाले त अझै पनि बङ्गुर पाल्ने मात्र उहाँले अझै पनि मन गर्नुहुन्न हुन त फेरि मेरो बुढाले त है, यो साँचो कुरा हो।
तपाईँको बुढालाई के भन्न चाहनुहुन्छ त यो भिडियोबाट, ल भन्नु।
मेरो बुढालाई गरम, मैले यो गरेको राम्रो हुँदै आछ, दुःख गरम, मिहिनेत गरम, विदेश देश विदेशमा गए पनि जहाँ भए पनि आफ्नो नेपालमा गरे जस्तो हुँदैन, बाहिर नजाम भन्दा नि मेरो बुढाले मान्नुहुन्न। मैले त यो गरौँ आफूले सकुन्धरिसम्म, मैले त अझै माथि माथि ठुलो ठुलो गरौँ भन्छु के अरे।
अब तपाईँको श्रीमानलाई चाहिँ पहिल्यैबाट विदेश बस्नुभएको उतै सजिलो होला नि त।
उहाँले त्यही एक्लो काममै गर्न उहाँले खोज्नुहुन्छ। यो बङ्गुर सङ्गुर पाल्नेमा उहाँलाई अलि मन लाउनुहुन्न, नलाउने त मैले आफै।
कुन देश हुनुहुन्छ त हजुरको श्रीमान?
अहिले त दुबई हुनुहुन्छ।
ए ठिकै छ, दुबई भएको मान्छे त एकचोटि फर्किहाल्नुहुन्छ, फर्किएपछि त घर बङ्गुर भएपछि नपालेर सुख है।
त्यो त गर्नुहुन्छ फेरि गर्न त उहाँले मन नलाने, अब हामीहरू सबै मिलेर गर्दा त गरौँ भन्दा उहाँले गर्नुहुन्छ।
त्यही त। अनि कसरी सुरु भयो त दिदी? लगभग 70-72 सालतिर तपाईँहरूले सुरु गर्नु भएको रहेछ है।
हजुर
अनि तपाईँको भाइ पनि तपाईँसँगै हुनुहुँदो रहेछ।
हजुर।
को को मिलेर कसरी सुरु गर्नुभयो, त्यतिखेरका दिनहरू कस्ता थिए, यसो सम्झिनु न।
त्यति बेला त मलाई अब बच्चाहरू ठुल्ठुला बढ्दै बढ्दै गए। मेरो नानी अलि रोगी रोगी थियो, छोरी रोगी, साह्रै रोगी छोरी। छोरीको बाध्यताले गर्दा मलाई अलिकति व्यवहार मलाई अलिक चाप्यो। चाप्दाखेरि मैले बङ्गुर पाल्नु पर्ने रहेछ, मैले यस्तो गर्नु पर्ने रहेछ, बङ्गुर पालौँ हामी यो ठलामा जाऊँ। म बागलुङ जिल्ला बजारमा बस्थेँ। अनि हामीले बङ्गुर पालौँ भने भाइ थियो, अनि भाइलाई मिल्यौँ सबै मिलजुली हामीले बङ्गुर पालौँ भने पहिला 9वटा बङ्गुर पालेँ। मेरो 9वटा बङ्गुर किन्दाखेरि नि मेरो पैसा किन्ने अवस्था मेरो थिएन है, मेरो थिएन। मलाई एकजना दिदीले मलाई ऋण हालिदिनु भयो। मैले 9वटा बङ्गुर पालेँ। 9वटाबाट मैले 19वटा बनाएँ। 9वटाले आधी ऋण हालेको उठाएँ, आधी पैसाले फेरि नाफा भयो।
9वटामा फेरि दुईवटा मरे।
अनि त्यस कारणले 9वटामा नि दुईवटा मरेको है, त्यति बेला अझै दुईवटा मरेको। अनि त्यसचोटि फेरि 19वटा बनायौँ, 19वटा बनायौँ। अनि 19वटा बनाएपछि हामीले त्यही अनुसार जसरी ऋण मागेको थियौँ त्यही तरिकाले माथि माथि जाँदै गएँ। अनि 19वटा बनाउँदा बनाउँदा फेरि 30वटा बनायौँ, 30-32वटा। त्यति बनाउँदा अनि मैले यो दर्ता गरेँ। दर्ता गरिसकेपछि 75-72 सालबाट पालेँ। 75-76 सालमा दर्ता गरियो। दर्ता गरेपछि हामीलाई खोर सुधार भनेर मलाई सरकारले हामीलाई दर्ता गरेपछि प्रदेश नम्बर भेटनरीबाट 20,000 दिनुभयो है, अनुदान 20,000 दिनुभयो। 20,000मा हामीले 40,000 60,000को गर्नुपर्ने है, त्यही पनि फेरि आधी मात्र सहयोग गरेको उहाँले तिर्नु नपर्ने झन्। त्यसो गरेर अनि खोर बनाए, सुधारे, अलि राम्रो भयो खोर, अस्थायी खोर थियो। अनि त्यसपछि माथि माथि राम्रो गर्दै गर्दै जाऊँ भने अनि मान्छे नि बढाउँदै गयो, काम गर्ने मान्छे राखियो।
त्यहीँबाट कमाउँदै त्यहीँ थप्दै।
त्यहीबाट कमाउँदै त्यही थप्दै त्यही थप्दै गर्दा अनि एउटा खोर बनिसक्यो। अनि एउटा खोर बन्दा त्यही माथि त्यही माथि आए, हेरे सबैले। अनि यो गर्नुपर्छ भन्दाखेरि अनि सरकारबाट अलिकति अनुदान नै आयो है। अनुदान दिए मलाई पछि, यो महिलाले गरेको यो साहसी महिलालाई दिनुपर्छ भन्ने अनुदान दिए। मैले माग गरेँ, जति बेला मेरो खोर बनाउने अवस्था थिएन, मलाई खोरै बनाउने पैसा दिनुहोस्, खोरै बनाउने पैसा दिनुहोस् भने, मैले फोमै बनाउने पैसा दिनुहोस् भने। अनि हामीले उनीहरूको सरकारको धन खान कहाँ त्यत्तिकै हुन्छ र हामीले 3 लाख खर्च गरेपछि बल्ल उहाँले 3 लाखको बल्ल दिनुपर्ने। अनि त्यसमा 6-7 लाख लागेर मैले फोम बनाएँ, ठुलो दुईवटा फोम बनाएँ मैले। अहिले 3 लाख अनुदान दिनुभयो। मैले अरू 12-13 लाख खर्च गरेर दुईवटा फोम बनाएँ। फोमको लागि मलाई अहिले ढुक्क छ, मैले गरिराखेँ।
9वटाबाट सुरु भएको तपाईँको बङ्गुर पालनको यात्रा, त्यो पनि तपाईँहरूले ऋण खोज्नुभयो है।
ऋण अर्काले दिएको है, म ढाँट्दैन।
अहिले कतिवटा छन् त साना ठुला अनि वीर पाठा पाठी माउ सबै गर्दाखेरि?
अहिले माउ 15-20वटा छन्। बिहाको चल्ती आएको, ब्याउने अब छाउरा बेच्ने बनाउने गर्दाखेरि अहिले 15-20वटा छन् माउ। पाठा सानसाना पाठाहरू बेच्ने आउँदाखेरि गराएको आउँदा बेच्ने गराएको 40वटा छन् अझै छाउराहरू। बिरे डाङ्गो 3वटा छन्। अनि अरू काट्ने यताउता गर्दाखेरि हाम्रो अहिले सबै टोटल गर्दाखेरि 80-90को हाराहारीमा छ। तर कटिरहन्छ, छाउरा गइरहन्छ, मूल्य यति हुन्छ भन्ने फेरि हाम्रो अहिले हुन्न है।
अनि मगर्नी दिदीले चाहिँ बङ्गुर पाल्नु भएको मात्रै छैन कि आफूले पाल्नु भएको बङ्गुरको मासु आफै काटेर बेच्नुहुन्छ। यति मेहनती हाम्रो दिदी।
काटेर मलाई भन्न चाहिँ कस्तो भन्दा एकदम महामारी स्वाइन फ्लू रोग आएर सब कृषकलाई घाटा लाग्यो नि। त्यो समयमा मेरो बङ्गुर बेसरी काट्ने भएको राम्रो बिकेन, 100-200 रुपियाँ किलो बेचेर नि मैले बिकाएँ। मैले यस्तो कामदारहरूलाई बाटोको ठेकदारहरूलाई कन्ट्याक्ट गरेर मैले साह्रै दुःख पाएँ। अनि त्यो कारणले गर्दाखेरि हामी महिलाहरूले गर्नुपर्ने रहेछ। अब काटेर फोम पनि आफ्नो बुच्चर भएपछि आफूलाई पनि सुविधा हुने रहेछ, आफ्नो भएपछि भन्ने मलाई दिमागमा आयो। अनि अनुभव गरेर अनि हाम्रो अहिले बुच्चर पनि छ, आफ्नै काट्ने, अब अर्काको नपाए नभ्याएमा अर्काको ल्याउने, नभए आफै आफ्नै फोमको काटेर उत्पादन गरेर बेच्ने।
आफूले नै बङ्गुर पाल्ने अनि आफ्नै पसलमा लगेर मासुको लागि पालिएको बङ्गुरको मासु काटेर बेच्ने गर्दाखेरि नि बङ्गुर पाल्ने किसानलाई के फाइदा हुँदो रहेछ दिदी?
हजुर, बङ्गुर पाल्ने किसानलाई कहाँ बेचौँला, कहाँ बिक्री गर्नेलाई, अब पाठा मेरो बेसरी पाठा माउ अब 15-20 वटाको माउको अब कहाँ लगाउँला भनेर हामीलाई कति गाह्रो हुन्छ नि। त्यो बुच्चर नभए कस्तो ट्र्याक्टर आएको, त्यो अब बुच्चर नभएपछि कहाँ लगाउँला कहाँ बेचौँला यो छाउरा भन्ने हामीलाई कति समस्या हुन्छ नि, समस्या हुन्थ्यो। अहिले त हाम्रो आफ्नो बुच्चर भएपछि अनि माउ काट्ने हुन्छ, काट्ने हुँदा कहाँ मासु कसले लग्देला भन्न पर्ने, कसलाई सोध्ने हो, अनि सस्तो मूल्यमा लगिदिन्छन् आऊ आऊ भन्दा त्यो म कति परेको छु।
कसलाई पो दिने हो?
त्यो गर्दा आफ्नो बुच्चर भए छाउरा लगेको रहन्छ, लैजान्छन्, रहेको मासु हामीलाई सुविधा, त्यो एकदम राम्रो। त्यस्तो
बुच्चर भनेको चाहिँ पसल।
पसल, बुच्चर भनेको पसल।
ला भन्नु र गैला भन्नुमा धेरै फरक हो।
फेरि यहाँ फेरि अब दर्शकहरूले बुच्चर भन्ने नबुझ्नु होला भनेर नि पसल भन्नुभयो दिदीले।
नबुट्ला न पसल।
बागलुङ बजार गुठी
अनि कहाँ छ त हजुरको पसल?
हाम्रो बागलुङ बजार 3 नम्बर गोठीमा छ है।
ए, पसल राम्रै चल्छ दिदी?
राम्रै चले पसल,
आफ्नै बङ्गुरले पुग्छ कि अरूको पनि खोज्नुपर्छ नि?
आफ्नैले पुगेको छ, तर बिचमा थोरै अलिकति यो छाउराहरूको मेरो फोनमा धेरै अर्डर गरेर धेरै छाउरा बिक्यो भने फेरि अलि नपुगेमा बाहिर पनि ल्याउँछौँ।
75% आफ्नो पुग्छ, 25% खोज्नुपर्छ।
25% जति बाहिर ल्याउनु पर्छ।
अनि के भन्छ किसानहरूलाई चाहिँ सानो 45 दिनको 50-60 दिनको पाठापाठी बेच्दा ठिक कि हुर्काएर मासु बेच्दाखेरि ठिक त? फाइदा चाहिँ केमा हुँदो रहेछ दिदी?
किसानहरूलाई त सानो पाठापाठी बेच्नमा फाइदा हौ।
है?
किसानलाई एकदम यो पाल्ने दिदीबहिनी दाजुभाइहरूले पनि धेरै विचार गर्नु न, यो कि काट्ने मात्रको बनाए फाइदा, मासुको लागि मात्र बनाउनेलाई फाइदा कि भने पाठा बेच्नु छ भने सानै पाठा एक महिनाकैलाई बेच्न फाइदा छ कृषकलाई। म त यति कुरा जानेको कुरा।
दुईतिरै गर्छु भन्दाखेरि चाहिँ कि चाहिँ तपाईँको जस्तै बुच्चर हुनु पर्यो।
हुन पर्यो कि नभए अलिकति गाह्रो हुन्छ।
अब श्रीमान विदेशमा दुःख गरिराख्नु भएको छ, तपाईँले भाइसँग मिलेर यहाँ दुःख गरिराख्नु भएको छ, घरमा पसल पनि रहेछ,
हजुर छ,
ट्र्याक्टर पनि छ क्या हो?
ट्र्याक्टर छ, काम गर्ने भाइ दुईजना थियो, एकजना अहिले घरमा गयो, ढाड दुखेन घरमा गयो फर्ममा काम गर्ने। अनि एकजना भाइ छ त्यहाँ उठे खुट्टा एउटा घरैको भाइ भयो, उहाँले हेर्छन्। अनि छोरा छन्, बुहारी छन्, अनि छोरा बुहारी नानी छ। अनि छोरा बुहारीलाई फेरि उनीहरूको मैले यही कृषक गरी गरी यही गरी गरी उनीहरूलाई पढाएँ हुर्काएँ, उनीहरूले जागिर गर्छन्। छोरा बुहारी जागिर छ, बुहारी नर्स छन्।
छोराले चाहिँ के गर्नुहुन्छ नि?
छोराले बिमा सूर्यज्योति बिमामा, मान्छेको सूर्यज्योति बिमामा अफिसमा काम गर्नुहुन्छ कम्पनी।
बुहारी नर्स।
बुहारी बर्याङ गाउँपालिका 3 नम्बरमा हेल्पसमा नर्स जागिर गर्नुहुन्छ।
भनेपछि बेरोजगार कोही पनि छैन।
बेरोजगार त्यही नानी छ, छोरी।
कति वर्षको हुनुहुन्छ? उहाँलाई नि केही रोजगारी लगाइदिनु पर्ने भयो।
रोजगारी त उहाँलाई 24 वर्ष पुगेको हो, छोरी त बेरोजगारी हो, बरा उसको अलि मनस्थिति दिमागले अलि रोगी रोगी कमजोरी छ, उसले गर्दाखेरि अलि जागिर गर्न नसक्ने जस्तो अवस्था छ, त्यही कारणले गर्दा।
ए ठिक छ, ठिक छ, ल ठिक छ। अब महिला दिदी बहिनीहरूलाई के भन्न चाहनुहुन्छ त? अझ कस्तो छ भन्दाखेरि दिदी, तपाईँको जस्तै श्रीमान विदेशमा भएका श्रीमतीहरू महिला दिदीबहिनीहरू चाहिँ बुढाले कमाइहाल्छन् नि, विदेशमा गर्छन्, बजारमा बस्ने, छोराछोरी पढाउने, सुख सयल जिन्दगी चाहिँ सुखसँग काट्नुपर्छ, केलाई दुःख गर्नु पर्यो भन्ने धेरैको चाहिँ त्यस्तो देखिन्छ है। अब धेरैका बुढाले दुःख नगर, तिमी किन दुःख गर्छौ, मैले दुःख गरिरहेको छु भनेर पनि भन्छन् होइन।
हजुर भन्छन्।
तपाईँको सल्लाह सुझाव के छ त? तपाईँ त एउटा सङ्घर्षशील महिला, के भन्न चाहनुहुन्छ महिला दिदीबहिनीहरूलाई जसको श्रीमान विदेशमा हुनुहुन्छ उहाँहरूलाई?
मैले के भन्न चाहन्छु भन्दा महिला दिदीबहिनीहरूले मैले जस्तो के गरे दुःख गरेर मेहनत गरेर यस्तै अघि अघि बढौँ, अघि गर्नु सङ्घर्ष गर्नुपर्छ।
भन्ने मैले महिला दिदीबहिनीलाई भन्न चाहन्छु। किन बुढाको कमाइले, बुढाले भन्नुहुन्छ विदेशमा खाडी मुलुकमा गएर 24 घन्टा ड्युटी गरेर ऊ बुढोलाई भन्दा हामी साहसी गरेर महिलाहरूले गरेर अगाडि बढेर बरु बुढोलाई पनि यहीँ नै गर्नुपर्छ, बुढो भो त्यो अर्काको खाडी मुलुकमा नजानुहोस् भन्ने राम्रो लाग्छ मलाई। त्यो भन्ने मेरो धारणा छ। दिदीबहिनीहरू मातेर हल्लिएर अब यो बुढाले त भन्नुहुन्छ नि, ए बुढीलाई माया लाग्छ यस्तो नगर्नुहोस् उस्तो नगर्नुहोस् भन्न, सुखमा राख्छु बुढी भन्नुहुन्छ, तर भन्नुहुन्छ भनेर आफूले आफ्नो हृदयदेखि दिदीबहिनी महिलाहरूले मैले भने अब सबले अगाडि गरेर मिहिनेत गरेर मैले जस्तो गरेर खाऊँ, अर्कालाई नराम्रो काम नगरौँ, अर्कालाई नराम्रो नबोलौँ, सानालाई मान दिउँ, ठुलालाई सम्मान दिउँ, त्यो गरेर सिक्नुपर्छ, खानुपर्छ, हामीहरू हल्लिएर हिँड्नु हुँदैन भन्न चाहन्छु मैले।
भन्न चाहिँ तपाईँले पनि तपाईँको बुढालाई भयो बुढा फर्क यतै गरौँला भन्नुभयो।
म त भन्छु बुढालाई यहीँ नै गर्ने हो, बुढो जानिनँ भन्नुहुन्छ, तर मेरो बुढो सानैदेखि विदेश बस्नुभयो। मैले विदेश बसेर पनि मैले बुढोको कमाइमा मात्र गर्ने हो भन्ने मलाई भावना कति आएन। त्यो कारणले गर्दा मैले बस्नु, बुढा फर्केर आए पनि मैले बङ्गुर पालनबाटै मैले बुढोलाई अहिले घरमै राख्न चाहन्छु, घरमै गर्न सक्नु, उहाँले नगरे पनि त्यति गर्ने क्षमता छ मेरो, तर बुढाले मान्नुहुन्न।
अनि ठिकै छ, ठिकै छ। होइन, उमेर भइन्जेल उहाँले सकिन्जेल उता कमाएको राम्रो नि त।
त्यही भनेर उहाँले सकुन्डरी गर्नु भन्ने मलाई पनि लाग्छ। ठिकै छ।
त्यही त। अब यसरी दुईजनाले दुईतिर आफूले सकेको कमाउँदाखेरि एकजनाको खर्च भए पनि एकजनाको त बच्ने भयो नि त।
बच्छ स्योर,
यो विदेश भनेको फेरि सधैँलाई होइन।
सधैँलाई होइन।
अब उस विदेशमा बसेकोले कमाएको त्यही खर्च गरिदिने, नबचाउने भन्ने त फर्केर आउँदाखेरि फेरि जस्तो गएको थियो त्यस्तै हुने भयो।
हो।
त्यही भएर पनि बचाउन चाहिँ पर्यो।
मैले घर घडेरी जोडेँ, हाम्रो घर थिएन। अब बुढा मैले यहाँ बङ्गुर पालेँ, मैले भाइहरू सबै समातेर सल्लाह गरेर मैले यहाँ मान्छे राखेर मैले दुःख कष्ट गरेर आएँ, बुढोको पैसा बचाएँ, मैले बुढोको पैसाले घर घडेरी जोडेँ। यहाँ त घर थिएन नि, अझै पनि मेरो फर्म त भाडैमा छ, भाडामा मैले भाडा तिरेर भए मैले बस्ने घर उता घडेरी त बुढाको पैसा जोगाएँ, मैले खर्च गरेँ, अनि घर जमिन जग्गा जोड्यौँ। त्यसै गर्न पर्यो, महिला दिदीबहिनीहरू सबैले त्यस्तै चाहन पर्यो।
ल ठिक छ, हजुरलाई धेरै धेरै सम्मान छ दिदी, अनि हजुरको बुढालाई पनि सम्मान छ। दुईजना मिलेर गर्नुभएको रहेछ है।
हजुर
एकजना उदाहरणीय महिला किसान तपाईँ। भनेपछि त सरसर्ती हेर्दाखेरि राम्रो भएको बेलामा त बुढाको भन्दा यता बुढीको पो आम्दानी बढी हुन्छ होला त, कि कसो हुन्छ?
हुन्छ हुन्छ, आम्दानी राम्रै हुन्छ यहाँ। अब बुढाको त दुबईमाबाट अहिले अब त्यही 50-60 हजार हो धेरै आएको भन्ने, हाम्रो त 50-60 हजार त पसलमै एउटा बङ्गुर काट्यो भने अब वर्षभरि दुःख गरे 5-6 महिना दुःख गरेको छौँ, 5-6 महिनामै काट्ने बङ्गुर एउटा लग्ने भने पसलमा हप्तैमा 50-60 हजार हुन्छ।
बुढाको एक महिना लाग्छ,
अहिले बुढाको एक महिना लाग्छ। त्यो भएर मैले बुढा यही गाउँमै बसौँ भन्ने चाहन्छु।
त्यही पनि फेरि यहाँ हो र कहाँ हो कहाँ।
कहाँ हो कहाँ, अर्काको देशमा ज्यानै पो जाने हो कि।
तर फेरि मान्छेलाई कस्तो हुँदो रहेछ भन्दाखेरि दिदी आफूले जे काम गरिराखेको छ त्यही काम चाहिँ सजिलो लाग्ने होला नि त।
हो। त्यो भएर हाम्रो बुढा त्यति त्यही एक्लो काम गर्न चाहनुहुन्छ, त्यति मात्रै उहाँलाई। अब यहाँ त फेरि दुःख नि छ।
सुकिलो मुकिलो हुन पाइन्छ होला उहाँ।
उहाँ मेरो बुढा त्यस्तै नै हुनुहुन्छ।
ठिक छ, ठिक छ। ल एकदम राम्रो दिदी। विदेशमा बुढाले भन्दा तपाईँले यहाँ राम्रो कमाउनु भएको छ, अनि तपाईँले यहाँ कमाएकोले छोराछोरी पढाउने अनि घर खर्च चलाउने गर्नुभयो, बुढाको जोगाउनु भयो, घर घडेरी पनि बनाउनु भयो है।
हजुर बनाए।
कहाँ बनाउनु भएको छ नि घर चाहिँ?
यहीँ किन्ने, मैले यहीँ घर चाहिँ बनाएको छैन अहिलेसम्म, के गरी यहीँ किनेको छ घडेरी। अब घर बनाउनुपट्टि पनि लागेको छौँ,
ए तयारी गर्नुभएको छ।
तयारी हुँदैछ। अब घर बनाउने तयारी गर्दैछौँ, यहाँ नापजुपमा गर्दैछौँ, घर बनाउँदैछौँ।
ल कस्तो राम्रो दिदी। अब नि अब तपाईँहरूले त 72 सालबाट पाल्नुभएको, अब बङ्गुर पाल्दाखेरि कसरी पाल्ने, बङ्गुरलाई के के रोग लाग्दो रहेछ, के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरो त तपाईँहरूलाई सबै थाहा छ अब है।
छ, हामीलाई तालिम पनि दिइराख्नुहुन्छ। अनि
अब नयाँ महिला दिदीबहिनीहरूले चाहिँ कसरी सुरु गर्ने त दिदी?
अब नयाँ दिदी बहिनीहरूले अब पालिराखेको, गरिराखेको, जानिराखेकोलाई सल्लाह सुझाव आउने, नमात्तिने, दिदी बहिनीसित सल्लाह सुझाव ल्याउने, जानेकासित तैँले पुरानो यस्तो गरिराखेको छस् हामीलाई सिकाइदेऊ, जस्तो मैले दुःख पऱ्यो भने नि मेरो पहिला विगतको घडीमा एकजना यहीँ खन्ने दिदी हुनुहुन्छ, उहाँलाई मैले मलाई बङ्गुर पाल्नु छ, मैले ऋण व्यवहार मिलाउनु छ, मलाई पैसा दिनु न दिदी, मैले बङ्गुर पाल्छु भने नि। त्यस्तै गरेर दिदीबहिनीहरूले पनि ध्यान दिएर राम्रोसँग त्यो एक दिनको ना राम्रो रङ्गीचङ्गी होइन, मिहिनेत गर्ने सङ्घर्ष गर्ने नि बङ्गुर पालनमा एकदम राम्रो छ। अनि पहिला पुरानो भएको दिदीबहिनीहरू चाहिँ जस्तो भनौँ हामीलाई त अब तालिम दिइरहेको छन्, कुन रोग लागेछ, कसरी खुवाउन पर्छ, हामीले यो दानाहरू उत्पादन गर्दा हामीलाई पकाएर दिनुपर्छ, अनि त्यो गेरे दाना ल्याउने, खोरमा बाहिरको मान्छेलाई जान नदिने, अनि चुनाहरू औषधि फिनेलहरू राखेर बल्ल जान प्रवेश गर्न दिने, अनि त्यो कुराहरू सबै हामीसित सोध्नुपर्छ उहाँले। अनि राम्रो गरेर त्यसपछि पालन राम्रो पालन पोषण हुन्छ। अनि रोगकोमा
थोरै लगानी गरेर सुरु गर्नु पर्यो है।
धेरै गर्छु भनेर हुँदैन, आफूले बिस्तारै बिस्तारै गर्ने हो, थाहा पाइन्छ, जानिन्छ।
भनेपछि बङ्गुर छोड्ने योजना दिदीको छैन।
मैले सकुन्धरिसम्म अब भगवान्को कृपाले गर्दा अब म अब दैवै लागेछ भने त के लाग्छ र होइन, दैव लागेर सत्तु लागेर केही हुँदैन भन्छन्, दैव लागेर हुन्छ भन्छन्, दैवै नलागे मैले सकुन्धरी गर्ने छोड्ने मेरो ऊ छैन, मलाई यहीदेखि मलाई राम्रो भएको छ।
अब यो दिदीको अन्तर्वार्ता हेरिसकेपछि दिदीकोबाट पाठा पाठी किनेर लगेर म पनि बङ्गुर पालन व्यवसाय सुरु गर्छु, अनि दिदीले यत्रो 8-10 वर्षको चाहिँ अनुभव के के कसरी पाल्ने के गर्ने भन्ने कुरो पनि म बुझ्छु दिदीसँग भनेर कसैले तपाईँलाई सम्पर्क गर्न चाह्यो, पाठापाठी खरिद गर्न चाह्यो भने हजुरलाई कसरी सम्पर्क गर्ने त दिदी?
मेरो कुस्मा नगरपालिका कुनापा 1 डम्मा खोला भन्छन्, हिमचुली बङ्गुर फर्म छ मेरो। त्यसमा फोन नम्बरहरू मैले उमा राख्दैछु, के अरे युट्युब मानिन्छ के अरे उसमा के डम्मु खोला, यहाँ
यहाँ नि भन्नु पऱ्यो नि
हजुर
डम्मु खोला,
फोन नम्बर भनेको
हजुर, भन्नु न।
डम्मु खोला हाम्रो कुनापा 1 डम्मु खोला पर्वत जिल्ला पर्छ। अनि सम्पर्क गर्दाखेरि फोन नम्बर 9857632286 एउटा नम्बर, एउटा नम्बर 984773 35864मा हामीले टिकटक फेसबुक सबैमा हामीले राखिराखेको छौँ।
ए
अनि हामीसित न एकचोटि आएर गरे पनि हामीले कार पनि बनाएको छ, कार पनि दिन्छौँ। मासुलेमा बागलुङ सम्पर्क गरे पनि त्यही नै नम्बर हो। हिमचुली पोकसप छ बागलुङ बजारमा, यहाँ डम्मु खोलामा हिमचुली बङ्गुर फार्म।
फार्म छ। अब यदि कसैले बङ्गुर पाल्न चाहनुहुन्छ भने दिदीले भन्नुभएको नम्बरमा फोन गर्नुहोला, अनि राम्रा पाठापाठी दिदीले दिनुहुन्छ र बङ्गुर कसरी पाल्ने, सुरुवाती चरणमा किसानहरूले के के कुरामा ध्यान दिनुपर्छ, कस्तो खोर बनाउने भनेर दिदीले जानेको कुरा पनि भनिदिनुहुन्छ है। पैसा चाहिँ बङ्गुरको मात्रै लिनुहुन्छ होला नि त।
बङ्गुरको मात्रै लिन्छौँ। हाम्रोमा पाठा खसी पारेको पनि पाइन्छ। हाम्रोमा खसी पार्नु पनि पहिला डक्टरहरू आउनुभयो, एउटा डक्टर बोलाउँदा अलि यहाँ अलि पर कुनै भएर के बजारको एरिया नभएर पहिला एउटा खसी बनाएको 500 रुपियाँको डल तिर्थ्यौँ हामीले। अहिले मेरो भाइ छ, ऊ भाइले डक्टरसँगै सिकेर हामीले यहीँ फर्ममै आफै बनाउँछौँ, खसी पनि आफै बनाउँछौँ।
ए
अनि खसी बनाएको एकदम राम्रो तयारी भएको रोजी रोजी पाउँछ पाठा।
ल राम्रो। अब लगाउनु पर्ने खोप लगाएको, भिटामिन खाएको,
खोप लगाएको, आइरन भिटामिन खुवाएको सबै पाउँछ।
खसी पारेको।
भ्याक्सिन सेक्सिन लगाएर।
भ्याक्सिन लाउँछौँ सबैलाई।
कति दिनको अहिले कति छ त दिदी? कति दिनकोलाई कतिमा बेचिराख्नु भएको छ अहिले? कस्तो छ मार्केट?
अहिले त मार्केट मेरोमा अब राम्रै भनौँ के अरे भिटामिन हामीले 10 दिनदेखि जन्मेको 10 दिनभित्रमा लगाइसकेको हुन्छ। डक्टरहरूले त भन्नुभयो 75 घन्टामा लाउनुपर्छ, 75 दिन उसमा लाउनुपर्छ भन्नुभयो के अरे, तर 10 दिनभित्रमा भए नि हुन्छ छुट्यो भने भन्नुभयो उहाँले, त्यही अनुसार गर्छौँ।
घन्टामा।
पाठापाठीलाई अब 1 महिना 35 दिन हामीले 1 महिनाकोलाई भेट्दैनौँ। 35 दिन उनीहरूले दाना उनीहरूको भोजन खायो भने मात्र हामीले बाठापाठी सप्लाई गर्छौँ। त्यसलाई हाम्रो राम्रै आएको छ। अब छाँटेर 2 महिनाकोलाई लगेँ 8,000 पनि बेचेको छु मैले। के अरे 30 दिन 35 दिनको लागि लगेको 7,000, रोजी रोजी लग्नेलाई 7,500, धेरै लग्नेलाई 7,000 मिलाएर त्यस्तो राम्रै दिएको छु मैले।
आउनुहोस्, छानेर लैजानुहोस्।
छाँटेर लग्ने
पाठापाठी तपाईँ छान्नुहोस्, मूल्य दिदीको हुन्छ होइन त?
त्यही गरेर दिएको छु मैले, मिलाएरै दिएको छु।
ल ठिक छ। अनि अर्को कुरा चाहिँ दिदीको बुढा सक्दो चाँडो नेपाल फर्कनुहोस् अनि दिदीलाई सहयोग गर्नुहोस्। बिचरा उता दोकान पनि धान्न पर्यो यता फार्ममा भाइलाई पनि सहयोग गर्नु पर्यो है।
हजुर।
काट्न मासु यता उता सबै आफै गर्नुहुन्छ?
काट्न यहाँ फर्ममा यो भाइहरूले काट्छ। भाइसँग म पनि लाखमिल्नी गर्छु, मलाई त्यस्तो साथी छैन। मैले यहाँ घरको काम भ्याएर म उनीहरूसँग बङ्गुर काट्न पनि म तयारी छु। तर यहाँबाट बजार पसलमा लग्दा उहाँ यिनीहरूले भाइहरूले 4 पिस बनाएर लैदिन्छ, 4 पिस दिने हो यिनीहरूले। उहाँलाई पुरा मैले हो सब काट्ने, ठगान पार्ने, उहाँ बेच्ने काट्ने पुरै मैले हो, टुक्राउने कसरी राख्ने पुरै सब मैले हो।
टुक्र्याउने, फेरि काटेर दिँदा मिलाएर दिनु पर्यो।
यहाँ भाइहरूले फर्ममा भाइहरूले काट्छ, अनि उनीहरूसित लाखमिल म गर्छु। म त्यसैमा पछि मलाई त्यस्तो बस्न मन लागेन, म दुःख सङ्घर्षै गरेर खाने हो।
ल ठिक छ दिदी। अब अघि हजुरले पनि भन्नुभयो सरकारले अलिअलि सहयोग पनि गर्यो फर्म बनाउने बेलामा होइन, 3 लाख रुपियाँ फर्म बनाउनको लागि सहयोग गरेको कुरा पनि भन्नुभयो, त्योभन्दा अगाडि नि अलिअलि अनुदान दिएको भन्नुभयो।
हजुर हजुर।
तैपनि तपाईँहरू जस्तो किसानलाई अब यहाँको तपाईँको यो कुस्मा नगरपालिकाले, प्रदेश सरकारले, सङ्घीय सरकारले अझै के गरिदिनु पर्ला, के गरिदिए अझ राम्रो होला जस्तो लाग्छ कि खुसी हुनुहुन्छ कि के छ?
उहाँहरूले हामीलाई होइन, मिहिनेत हामीले गर्नु पर्यो, उहाँहरूलाई मात्र देखाएर नि भएन। उहाँहरूले त अब सरकारी पैसा हो, अब दिन पनि सक्छन् नदिन पनि सक्छन् सरकारले होइन, प्रदेश सरकारले हेरिरहेको छन्। हामी जस्तो कृषकलाई हामीहरूले ध्यान दिएर गर्नु पर्यो, आफूले मिहिनेत गर्नु पर्यो। तर उहाँले हेर्नुभएको छ, अझै पनि हामीलाई के गरे सरकारहरूकै आइरहेछ, प्रदेश सरकारबाट हामीलाई अनुदान राम्रो व्यवसाय गरेपछि अब हामीहरू कुस्मा नगरपालिका समिति बनेर हामी सहकारी बनेर पनि हामीले अहिले पेस गरेको नै छौँ। हामी दर्ता गरेको नगरपालिकाभित्रको हामी 11 जना भइरहेको छ। सरकारहरूले हामीलाई अझै पनि के चाहियो कस्तो चाहियो भन्ने दिएको छन्। कुनैलाई खोर सुधार गर्न अहिले आएको छ, कुनैलाई के अरे दाना बनाउने मिसिन, के गरे काट्ने मिसिनहरू यस्तो के के चाहिएछ भनेर उहाँले हेरिराख्नु भएको छ। त्यस्तो सरकारले पनि अथवा उनीहरूले नहेरे पनि हामीलाई चाहिएको सामान आफूले जोड्न पनि पर्थ्यो, तर पनि चाहिएछ। मैले अहिले मेसिन चाहिएछ भनेको मलाई मेसिन दिने हुनुहुन्छ सरकारले। मेसिन मेरो खोर चुन्छ, तल्लो खोर चुन्छ भनेको मैले तल्लो फर्मलाई टिन सुधार गर्ने, टिन सुधार र मलाई मेसिन अहिले दिइराख्नु भएको छ सरकारले हामीलाई। अब वैशाखभित्रमा हामीलाई दिन्छन्, वैशाख मसान्तभित्रमा सब हामी 11 जनालाई सच आफ्नो 11 जना समिति छौँ, आफ्नो आवश्यक के छ उहाँले हेर्नुपर्छ सरकारले पनि।
ए भनेपछि तपाईँ त सरकारसँग खुसी हुनुहुन्छ।
खुसी नै छु। अब मागेको चिजहरू
कति किसानले त फेरि सरकारले केही दिन्न, हेर्दै हेर्दैन हेर्दै हेर्दैन भन्छ त, फेरि तपाईँको सरकार त ठिकै रहेछ यहाँ कि के हो?
त्यो त गर्न पर्यो, त्यो दिन्न भनेर उहाँलाई मात्र मागेर भएन कि आफ्नो हामीले भने नि मैले दिदीबहिनीहरू दाजुभाइहरू अथवा दाजुभाइ छन् दिदीबहिनी छन्, हामी त के गरे उस दर्ता गरेको यस्तो व्यवसाय गरेको, हाम्रो मिहिनेत नै गर्नु पऱ्यो नि, उहाँले देख्नु पऱ्यो नि हाम्रो मिहिनेत। नदेखेर त्यत्तिकै दिन्थे भने त खोलामा खाल्टामा ढुङ्गा हालेर पुरै हुन्थ्यो नि। खोल्टामा ढुङ्गा हाल्न नि त कति बाध्यता हुन्छ नि।
त्यही त नि हो।
त्यस्तै हामीलाई त्यो सरकारले दिन्छ भनेर मात्र हामीले गर्ने होइन नि, आफ्नो लागि गर्ने हो।
ल
अनि हामीले त सरकारलाई दुःख बिसाउने हो, उहाँले सहायता सहेको सक्दो क्षमता उहाँले नि त हेर्नुभएको छ नि त, हामीले गर्नु पर्यो का।
तर मगर्नी दिदीले यदि सरकारले नदिए पनि आफै गर्नुहुन्थ्यो।
आफै गर्ने, नदिए नि आफै गर्ने।
हो, सबैभन्दा पहिला त आफूले गर्नु पर्यो नि है दिदी?
सबै दिदीबहिनीहरूले गर्नु पर्यो, सिक्नु पर्यो, आफूलाई दुःख परेको आवश्यक माग्नु पर्यो। सरकारले पनि दिइराख्नु भयो नि। ऊ पाठै पाल्न नसके पनि सरकारले नि पाठा समेत पनि दिनुभएको छ नि त, गर्नु पर्यो।
हो नि।
पाठा पाठी हालिदिएको पोहोरको साल पाठा पाठी दिनुभएको छ त पाल्ने, मरेर बिचल्ली भएकोलाई पाठा दिनुभएको थियो, अनि टिन नभएकोलाई टिन दिनुभएको थियो सरकारले।
अनि
गर्नु पर्यो फेरि, सरकारको धन खान नि त्यसै हुन्न नि।
हो सही हो दिदी, सही हो। ल वार्षिक कति जति कारोबार गर्नुहुन्छ त नि दिदी, पाठापाठी बेच्ने मासु बेच्ने यताउता गर्दाखेरि हजुरले कति जति हुन्छ होला?
वार्षिक कति जति हुन्छ होला मैले त्यसमा हिसाब किताब त गरेछु।
त्यो फेरि दाइलाई थाहा होला कति हो भनिदिनु त हजुरले।
हुन्छ, वार्षिक हुन्छ त्यही 25-30 लाखको ऊ हुन्छ के अरे, त्यसमा लगानी पनि हुन्छ।
25-30 लाखको त हुन्छ जो। अब हप्तैमा 50-60 को बङ्गुर काट्छौँ भने मासु व्यवसाय पसलमा, मासु पसलमा अब महिनामा त मैले 2 लाख कमाएँ नि, 50को डरले नि 2 लाख कमाउँदा त्यसमा घर भाडा तिरे पनि पसलको यताउता गर्दाखेरि 1 लाख खर्च राख्यो भने 3 लाख त आम्दानी आएकै छ। अनि यहाँ फुममा सबै गर्दाखेरि वर्षको
कटौती गर्दा महिनाको लाख।
खर्च पनि छ, 30 लाखको हाराहारीमा गऱ्यो भने खर्च नि छ, आम्दानी नि छ। त्यही हो।
खर्च भएर आम्दानी हुने हो नि दिदी, होइन त नि?
खर्च भएर आम्दानी हुने हो त्यो त।
त्यत्तिकै आम्दानी हुने भए त यहाँ सबैले गर्थे नि।
चुपुक्क बसिरहन्थ्यो भने त फेरि त्यही पैसा नि आम्दानी आउँदैन थियो।
त्यही त, पैसाले पैसा तान्ने पो हो त,
जस्तो छ काम त्यस्तै छ दाम।
दाम पनि छ। ल ठिक छ, अब हामीसँग गफगाफ गरिदिनु भयो, तपाईँले सङ्घर्ष गरिराख्नु भएको छ, गर्दै जानु। तपाईँहरू जस्तै महिला दिदीबहिनीहरूको सिको गरेर अरू महिला दिदी बहिनीहरूले पनि काम गर्नु पर्यो है दिदी।
हो।
ल आजको लागि धेरै धेरै धन्यवाद छ। केही भन्न मन लागेको थियो कि दिदीलाई यो पत्रकार भाइले सोध्दै सोधेन, यो कुरा भन्न मन लागेको थियो भन्ने त्यस्तो केही छ भने भनिदिनु।
अब के छ र के भनौँ, अब मैले दुःखदेखि भोगेको मैले सबै बताएँ। अब यस्तै दिदीबहिनीले सबै गर्नु पर्यो, मैले जस्तै गर्नु पर्यो, नआत्तिनु। कुनै दिदीबहिनीलाई दुःख परेछ होला होइन, सुख त्यसै आउँदैन, आफूले मेहनत दुःख गर्नु पर्यो। मैले भन्ने कारण त्यही हो, मैले पनि दुःखै गरेर गरेको म अहिले पो म दुःख गर्दै आएर सङ्घर्ष गर्दै माथि आएर होइन, अहिले छोराले जागिर गर्ने, बुहारीले जागिर गर्ने गराएँ मैले, पढाएँ होइन। त्यसै गरेर नआत्तिएर दिदीबहिनीले गरून्, मेरो त्यही हो, मैले दुःखैले गरेको, म अहिले पो माथि आएर सुखैले गरेँ।
त्यही त,
अहिले यतिखेर अनि गाडी किने, ड्राइभर छन् अहिले माथि माथि आएर। पहिला त मैले त 9वटा बुङ्गुर काट्न ऋण काटेँ भनिसकेँ नि मैले, पहिल्यै ऋण काटेको हो मैले।
त्यही त नि।
त्यस्तो अवस्थामा थिएँ, दुःख सबैले गर्नुपर्छ दिदीबहिनीलाई मैले त्यही भन्न चाहन्छु, त्यही हो।
त्यो दुःखबाट आत्तिएर भागियो भने फेरि त्यो सुखको भोग गर्न पाइँदैन।
पाइँदैन, दुःख गर्नुपर्छ, दुःख गरे एकचोटि फल हुने रहेछ भन्नु पर्यो, टिक्न पर्यो।
तपाईँ टिक्न पर्यो। अझै बङ्गुर पालनमा त के के रोग आउँछ आउँछ, सुन्दै नसुनेको रोग पो आउँछ यसमा त।
सैनफुल रोग आउँछ अरे, आउँछ भन्छन्, आए पनि हिक्मत हान भएन।
हस् दिदी, धेरै धेरै नमस्कार छ है त।
हस्, नमस्कार।
ल।